कि त्यो दलालको पार्टी रहेछ, यो पार्टी भनेको दलालहरूको रहेछ, कि भूमिको दलाल, कि भनी केटीहरूको दलाल, कि युवाहरूको दलाल, यो दलालहरूले चलाउँदो रहेछ। त्यसपछि मैले त्यो पार्टीलाई परित्याग गरेँ र म आज तपाईँहरूको सामु उभिन मैले पाएकी छु। यसमा मलाई गर्व छ। म त्यहाँ माथि चढ्न मैले सकिनँ, म माफ पाऊँ। उनीहरूले भोट दिए, तर त्यसको बदलामा आज गुटतन्त्र अनि लुटतन्त्र अनि झुटतन्त्र। हेर्नुहोस्, यसै गरेर अब हजारौँ राजा भए, तपाईँहरू हेर्नुहोस्, 601 त यही संसदमा छ। म त्यहाँ माथि चढ्न मैले सकिनँ, म माफ पाऊँ, म तलै बसेर यहाँ समक्ष मैले जानेको कुरा म बोल्छु। र सर्वप्रथम म ललितपुर निवासी नै हुँ र मैले सबभन्दा पहिला आज हाम्रो सत्यमोहन जोशीज्यू, जो ललितपुरको मात्रै होइन राष्ट्रकै धरोहर हुनुहुन्छ, उहाँ 100 वर्षमा पुग्नु भएको छ। म सबभन्दा पहिला नागरिकको तर्फबाट उहाँलाई हार्दिक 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 धन्यवाद दिन, हार्दिक बधाई दिन चाहन्छु। हामी सम्पूर्णको तर्फबाट उहाँलाई अझ लामो आयु उहाँको होस् र हामी यसै गरी उहाँलाई देख्न पाऊँ। हाम्रो गर्व, हामी उहाँमाथि हामी चाहिँ गर्व गर्न सकौँ। म यो उहाँलाई निवेदन गर्न चाहन्छु। यो हामी सबैको गर्वको कुरा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, म पनि ललितपुर निवासी हुँ र मैले 42 वर्ष विश्वविद्यालयमा पढाएँ। मैले 42 वर्ष विश्वविद्यालयमा पढाएर मैले रिटायर्ड प्रोफेसर हुँ र रिटायर्ड प्रोफेसर भएपछि म तपाईँलाई प्रश्न कुरा भनिदिन्छु, मलाई एउटा पार्टीले मलाई एकैचोटि उपाध्यक्ष पद दिएर बोलायो, म गएँ, म केही न केही म गर्न सकुला मेरो देशको लागि, मेरो जनताको लागि म केही गर्न सकुला भनेर म गएको थिएँ। तर मैले त्यहाँ त के देखेँ भनेदेखि त्यो दलालको पार्टी रहेछ। यो पार्टी भनेको दलालहरूको रहेछ, कि भूमिको दलाल, कि भनी केटीहरूको दलाल, कि युवाहरूको दलाल, यो दलालहरूले चलाउँदो रहेछ। त्यसपछि मैले त्यो पार्टीलाई परित्याग गरेँ र म आज तपाईँहरूको सामु उभिन मैले पाएकी छु। यसमा मलाई गर्व छ। म नेपालकी छोरी हुँ र म तपाईँलाई आफूले गरेका कार्यको कुरा मैले पूर्ण रूपमा यहाँ मैले तपाईँलाई भन्नै पर्छ र मैले भनिरहेको छु। र सबभन्दा पहिला म तपाईँलाई यो एउटा जानकारी गराउन चाहन्छु, अहिलेको सरकारले तिनवटा काम चाहिँ गरेको छ। हेर्नुहोस् है, के के काम गर्यो भनेदेखि सबभन्दा पहिला यसले आफ्नो राष्ट्रको इतिहासलाई मेट्यो। यो इतिहास 230 वर्ष भएको एउटा इतिहास, जसले यो राष्ट्रको निर्माण गर्यो, जसले यो राष्ट्रलाई विभिन्न 125वटा भाषाभाषी, 125वटा जात जाति, 123वटा भाषाभाषी भएका हाम्रा जनतालाई एउटै मालामा उनीहरू जसले एकता बनायो, त्यसको इतिहासलाई यसले मेट्यो र गणतन्त्र घोषित गर्यो। र नेपाली जनताले पनि विश्वास गरे, हो गणतन्त्र आएपछि केही होला र कसो गरौँला पनि, उनीहरूलाई पनि इच्छा भयो, उनीहरूले भोट दिए। तर त्यसको बदलामा आज गुटतन्त्र अनि लुटतन्त्र अनि झुटतन्त्र, हेर्नुहोस्, यसरी देश अगाडि बढिरहेको छ। त्यो एउटा कार्य यिनीहरूले गरे। त्यसपछि अर्को कार्य के गरे भनेदेखि हाम्रो धर्म र संस्कृति, तपाईँहरूलाई म यो पनि कुरा भन्छु, हाम्रो धर्म र संस्कृतिलाई मेटे, किनभने यो राष्ट्रलाई चाहिँ नि धर्मनिरपेक्ष बनाए। धर्मनिरपेक्ष 94% हिन्दू भएको देशमा र बुद्ध धर्म भएको देशमा यिनीहरूले चाहिँ धर्मनिरपेक्ष बनाए। यिनीहरूले डलर खाएर डलरको भरमा आफ्नो राष्ट्रको धर्म संस्कृतिलाई बेचे र यिनीहरूले चाहिँ धर्मनिरपेक्ष घोषित गरे। र साँच्चै भन्यो भने हामी सारा दिदीबहिनी, तपाईँहरू दिदीबहिनीहरू पनि अगाडि आउनुहोस्, ओर्लिनुहोस् यदि नेपालका छोरी हो भनेदेखि। र अनिखेरि यिनीहरूले के गरे भनेदेखि हामी सबैले बुझ्नु पर्ने कुरा चाहिँ मैले जहाँ पनि भनिरहेको छु, हाम्रो धर्म भनेको हिन्दू धर्म मात्रै होइन, सनातन हिन्दू धर्म हो। यो सनातन धर्म भनेको के हो भने यो क्रिस्चियन धर्म पनि सनातन धर्मबाट गएको हो। यो पहिलापल्ट चाहिँ जुन क्राइस्ट चाहिँ हराएका थिए 18 वर्ष, उनी भारत आएर बसे, त्यसपछि नेपाल आए, नेपालको बाटो गरेर उनी तिब्बत गए र उनले चाहिँ पूर्वीय हाम्रो उपनिषद, वेद, गीताको अध्ययन गरे, बुद्ध धर्मको अध्ययन गरे। पछि पश्चिममा फर्किँदाखेरि उनले के भने भनेदेखि कृष्ण इज नीति बन्या हो, त्यो पछि गएर क्रिस्चियनिटी भएको हो। यो 40 वर्ष अध्ययन गर्ने विदेशी लेखेको कुरा हो। यदि तपाईँ नेपालीमा पढ्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ किराँत बाबाले लेख्नु भएको चाहिँ किताब छ, वेदमा के छ भन्ने कुरा त्यो पढ्नुहोस्, त्यहाँ पनि लेखिएको छ। त्यसैले यो क्रिस्चियनिटी भनेको पनि कृष्ण इज नीतिबाट क्रिस्चियनिटी भएको हो। क्रिस्चियन धर्म पनि यतिबाट गएको हो। र मुस्लिमले के भनेको छ भनेदेखि हाम्रो पुर्खा पनि पहिला आर्यन थिए भनेपछि यो के अरे क्रिस्चियन, यो मुस्लिम धर्म पनि यतैबाट गएको हो। अब बुद्धको त जन्मस्थल नै भइहाल्यो हाम्रो, हेर्नुहोस् बुद्ध धर्म हाम्रै भइहाल्यो भने बुद्ध र हिन्दूलाई पनि यहाँ फटाउने कुरा गरेर अनेक जालझेल गरेर यो बुद्ध र हिन्दू भनेर त एउटा दाजुभाइ हो, एउटै घरको दाजुभाइ हो। यस्तालाई पनि अनेक किसिमको जालझेल गरेर खालि फुटाउने तन्त्र यहाँ गरिएको छ। यसरी हाम्रो धर्म र यसरी चाहिँ मिलेर बसेको हामी जात जाति 125 जात जाति 123 भाषा भाषीलाई फुटाउने कोसिस गर्यो। र अर्को कुरा यिनीहरूले के गर्यो भनेदेखि यो जुन अखण्ड राष्ट्र हो त्यो राष्ट्रलाई विखण्डन गर्ने कार्य गर्यो, सङ्घीयतामा लग्यो। अहिले हेर्नुहोस् एउटा राजा फाले, जनताले हो ठिकै हो राम्रै गर्यो होला राम्रै हुन्छ होला भनेर पत्याएका थिए, तर अब हजारौँ राजा भए। तपाईँहरू हेर्नुहोस् 601 त यही संसदमा छ। त्यसपछि प्रदेशका राजा सारालाई सुविधा दिनु पर्यो, मुख्यमन्त्री बनाएको छ, प्रदेशको चाहिँ प्रदेश प्रमुख बनाएको छ, मन्त्रीहरू बनाएको छ, उनका सेक्रेटरी चाहियो, उनलाई सुरक्षा चाहियो, कति खर्च हामीले गर्नु परेको छ। अनि सोच्ने कसलाई भने हामी जनतालाई सोचेका छन्। र यिनीहरूले अनेक किसिमका हजारौँ हजार राजा बनाएर एउटा राजालाई फालेर के के न गरौँ भनेर हजारौँ राजा बनाएका छन्। यो जुन हामी अब जनताले हामीले त ठेक्न सक्ने कुरा होइन, सधैँ ऋण बोकेर अघि हाम्रो बालकृष्ण नेउपानेजीले भन्नुभयो एउटा बच्चा जन्मिने बित्तिकै करिब करिब 35,000को ऋण बोकेर चाहिँ ऊ जन्मेको हुन्छ। के हामीले तिर्ने त्यो ऋण? ऋण खाने चाहिँ मोज गर्ने मस्ती गर्ने यिनीहरू हेर्नुहोस्, यिनीहरूले 10 वर्षमा यिनीहरूले विदेश सैर गरेको मात्रै 7 अरबभन्दा बढी छ, 7 अरबभन्दा बढी छ। हेर्नुहोस् है, अब यिनीहरूले जति फेरि घुस खान्छन्, लुट्छन्, त्यो लुटेको र त्यसमा कुनै दण्ड दिँदैन यिनीहरू। यदि यिनीहरूले दण्ड दिएको भए आजको जुन किसिमको भ्रष्टाचार हुने थिएन, लुटतन्त्र हुने थिएन। कसरी यिनीहरूले बरु त्यस्ताले पुरस्कृत गर्छन्। जस्तो एउटा उदाहरण, हामी टिकापुरमा त्यसरी चाहिँ एउटा सुरक्षाकर्मीलाई सङ्गिलले खोजी खोजी मारेछ। त्यस्तो मारेको मान्छेलाई पनि उल्टै चाहिँ त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने जस्तो गरेर केही समय जेलमा राखेर 1 करोड 74 लाखको पुरस्कार क्षतिपूर्ति दियो होला। त्यो दिन योग्य छ तपाईँहरू भन्नुहोस्, त्यो हाम्रो पैसा हो कि होइन? 1 करोड 74 लाख दिएछ त्यो ज्यानमारालाई। अनि यसरी चाहिँ राष्ट्रलाई लुटिएको छ। र दिनदिनै अर्को कुरा, म आफै पनि नारी हो, म नेपालकी छोरी हुँ, र एउटा कुरा के भइरहेछ भनेदेखि यो राष्ट्रमा पहिला देवीको पूजा गरिन्थ्यो। देवीलाई जस्तो हाम्रो भन्ने पनि चलन छ कि हाम्रो तिनवटा लक्ष्मी, दुर्गा, सरस्वती, त्यो तिनवटा देवीलाई पूजा गरिन्थ्यो र देवीलाई बलि दिने चलन थियो। अब अहिले देवीलाई नै बलि दिइरहेछ दिनदिनै। हेर्नुहोस्, हरेक दिन देवीलाई बलि दिएको छ, कुनै दिन खाली छैन, कुनै दिन खाली छैन। जुन दिन चाहिँ देवीलाई चाहिँ यहाँ चाहिँ बलात्कार गरिएको छ, हत्या गरिएको छ, तर निर्मला हत्या गरेको आजसम्म पनि फेला परेको छैन। दिनदिनै बलात्कार हुन त अब युवतीको मात्रै होइन, एउटा बालकलाई पनि, बालिकालाई पनि बलात्कार र हत्या भइरहेको छ। खोइ यसले कसले सुरक्षा दिएको छ? कि अब छोरी स्कुल पठाएको छ भने नाउन्जेलसम्म चाहिँ आमा बाउलाई कति चोट पर्छ, कहाँ गई होला भन्ने पर्छ। त्यसकारण यसको चाहिँ लेखाजोखा, यसको सोधखोज, यसको सुरक्षा कसले गर्छ? मलाई त लागेको थियो हाम्रो पुलिसमा पनि 3 जना सुरक्षाकर्मी यस्ता राम्रा थिए, जुन एउटा रमेश खरेल, अर्को नवराज र अर्को सर्वेन्द्रनाथ खनाल, यी तिनवटा चाहिँ साँच्चीकै मान्छे हुन् भन्ने लागेको थियो। म यहीबाट म घोषणा गर्छु, सर्वेन्द्रनाथ खनालजी, तपाईँ त्यहाँ गएपछि सारा जनताले आश गरेका थिए भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ र सुरक्षा दिनुहुन्छ जनताको भन्ने लागेको थियो। तर आज महिलाले नै, हाम्रा छोरी चेलीहरूले सुरक्षा पाइरहेका छैनन्। दिनदिनै हत्या र बलात्कारका घटना, हिजो अस्ति मात्रै रिना बस्नेत अहिलेसम्म फेला परेको छैन। त्यसपछि पनि दिनदिनै तपाईँहरूले थाहा छ कि छैन, तपाईँ पत्रिका पल्टाएर हेर्नुहोस्, 75 सालमा एउटा महिनामा 39 जना बलात्कृत भएका छन्। कसैले पत्याउन सक्ने कुरा हो? यो चाहिने कुरा हो। यो कतिसम्म अन्याय भएको छ। नारीहरू चुप लाएर बस्ने बेला छैन, तपाईँहरू पनि निस्किनुहोस्। एक महिनामा 39 जनाको बलात्कृत भएर कतिजनाको हत्या गरिएको छ। कि जे गरे पनि हुने लोकतन्त्र भने यही हो, लुटतन्त्र, जे गरे पनि हुने, यो त गर्न पाइँदैन। अब पनि हामी चुप लागेर बस्दैनौँ। यसकारण चाहिँ यस्तो किसिमको कार्य भइरहेको छ। अघि भनिसक्नुभयो वाइट बडी काण्ड, खै त वाइट बडी, खालि वाइट बडी भन्यो, त्यत्रो 33.5 किलो सुन कहाँ गयो? अब पछि त के सुनिन्छ, सुन होइन पित्तलले। ल ल हेर्नुहोस् त, अब झुटतन्त्र भयो कि भएन, सुन होइन पित्तल, जे भन्दै पनि भयो, जसो गरे पनि भयो भनेपछि यसरी हरेक कुरा चाहिँ यहाँ ढाँट्ने, लुट्ने र अनिखेरि चाहिँ नि जे मलाई त्यो गर्न पाइँदैन। यसरी यो सरकारले कति दिन टिक्ने, कति दिन ढाँट्ने। अब हेर्नुहोस्, हिजो भर्खर चाबेलका जनताको हालत, एउटा बाटो हिँड्न पनि पाउनु छ। हामीलाई किन रेल चाहियो? पेटमा रेल कुदाउन पाउनु छैन, बाटोमा रेल र के को जहाजको कुरा गरेको छ। हाम्रो जनता राति सास फेर्न सक्दैन भने त्यो बाटो बनाउन कति दिन लाग्छ? कलङ्कीको बाटो त्यस्तो बनाइसकेका छैन भने उसको बाटो 3-4 वर्ष भइसक्यो। यो सरकारले गर्ने काम भनेको भनेदेखि अब यसरी अगाडि बढेन भनेदेखि यो हाम्रो देश नागरिकताको विषय। तपाईँहरूलाई एउटा उदाहरण म दिन्छु। म अस्ति एक महिना गएर म जनकपुर बसेको थिएँ। अब हाम्रो आँखा पनि अलिकति बदल्नुपर्छ। हामीले तराईवासी भनेर मलाई लाग्यो यी नेताहरूले सधैँ हेला गरेका छन् र तराईका नेताहरूले त्यहाँको जनतालाई केही पनि गरेका छैनन्। म एक महिना जनकपुर गएर बस्दाखेरि मैले त्यहाँका जनताहरूलाई सोधेँ, त्यहाँका आदिवासी जुन त्यही जन्मेर हुर्केका छन् ती धरधरी रोएर बसेका छन्। जग्गा मिचिने पनि उनीहरूकै, बाढी पीडित पनि उनीहरूकै, अनि यहाँ जति चाहिँ हालीमुहाली भएको छ यो बाहिरबाट नागरिकता लिएर आउनेहरूको हालीमुहाली छ, हाम्रो कुरा कसैले सुन्दैन भनेर त्यहाँका मान्छेहरू रोएका छन्। त्यसकारण म तपाईँहरूलाई अब यस्तो किसिमको सरकारको लागि हामीले आन्दोलन विरोध गर्नै पर्छ, हामी अगाडि सर्नै पर्छ। आउनुहोस् दिदीबहिनी दाजुभाइहरू, हाम्रो काँधमा काँध मिलाएर अगाडि बढौँ, अवश्य पनि सफल हुन्छ। हस्त नमस्कार।
धन्यवाद प्राध्यापक सुषमा आचार्यज्यूलाई। अब हाम्रो यस कार्यक्रम।